नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
म क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी खर्साङ आञ्चलिक कमिटीका सचिव, यहाँ हुनुहुन्छ उद्धव खनाल, केन्द्रीय समिति सदस्य, यहाँ महापरिषद, यहाँ हुनुहुन्छ आनन्द घतानी, महापरिषद सदस्य। आज हामीले खरसाङ बिडिओलाई चाहिँ एउटा डेपुटेसन दिएको थियौँ। दार्जिलिङ यो पहाडको जति पनि विविध समस्याहरू छ त्यो समस्याहरू लिएर चाहिँ भिडियो मार्फत हामीले मुख्यमन्त्रीलाई चाहिँ एउटा मागपत्र पेश गरेको छौँ। त्यो मागपत्रहरू यस प्रकार छ, जम्मा हामीले 7 बुँदे मागपत्रहरू पेश गरेका छौँ। त्यो उयो जुन चाहिँ 7 बुँदे मागपत्रहरूमा चाहिँ सबैभन्दा पहिला अहिले पहाडको जल्दो बल्दो समस्या शिक्षक जुन चाहिँ उयो छ नियुक्तिमा उयो भएको छ, घोटाला भएको छ, जुन अहिले पश्चिम बङ्गालमा पनि जुन प्रकारले यसको निकै ठुलो उयो भएको छ इडी लागेर, त्यस्तै प्रकारले पहाडमा पनि धेरै समस्या भएको छ, यहाँ पनि घोटाला निकै भएको छ। त्यो विषयमा हामीले बिडिओलाई माग राखेका थियौँ। पहाडको शिक्षक नियुक्तिमा भएको भ्रष्टाचारको जाँच चाहिँ सीबीआई र इडीद्वाराबाट हुनुपर्छ भनेर हामीले यो कुरा राखेको छौँ। तर बिडिओले चाहिँ भन्नुभयो जुन चाहिँ शिक्षा विभाग छ त्यो हाम्रो अन्डरमा पर्दैन, त्यसले गर्दाखेरि चाहिँ यो शिक्षा विभाग चाहिँ अहिले जिटिएमा पर्छ। जिटिएमा पर्न गएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर कुरा राख्ने भन्ने कुरा गरेको छ। हामी यो कुरो जिटिएलाई पनि अब हामी उयो गरेर हामी डेपुटेसन दिने पक्षमा छौँ। अत जुन चाहिँ शिक्षाको जुन चाहिँ पारदर्शिता छ, जुन चाहिँ उयो शिक्षाको एउटा जुन चाहिँ शिक्षा क्षेत्रमा एउटा बोर्डहरू छ त्यसमा चाहिँ जहिले पनि उयो हुन्छ, सत्ताधारी पार्टीको मात्रै सदस्यहरू हुन्छ, त्यसले गर्दा निष्पक्ष काम भएको हुँदैन। निष्पक्ष काम नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो बोर्डमा चाहिँ विपक्षी पार्टीहरूको पनि मेम्बरसिप हुनुपर्छ भन्ने माग गरेको छौँ। अन्त त्यहाँदेखि अर्को 3 नम्बरमा छ हाम्रो सिन्कोना बगान चियाबारीमा बस्दै आएको मान्छेहरूले जति पनि घर घडेरीहरू जुन चाहिँ उयो कमाएर ल्याउँदै गरेको उयो छ, आफू बसेको आफ्नो उयो बारी खेतीहरू गरेर जुन चाहिँ उयो जग्गा जमिनहरू छ त्यसको चाहिँ पर्जापट्टाहरू दिनुपर्छ भन्ने मागहरू गरेको छौँ। यो कुरो प्रोसेसमा चल्दैछ भन्ने कुरा जान्नमा आइयो। अहिले फिलहाल रनी गार्डन र एक दुईवटा गार्डनहरूमा चाहिँ त्यसरी त्यो प्रोसेस चल्दै रहेछ। हामीले उयो पनि गरेको छौँ, जस्तो अन्य बगानहरूमा पनि हामीले त्यसरी नै पर्जापट्टाहरू इस्यु हुनुपर्छ भन्ने कुरा राख्दाखेरि चाहिँ बिडिओ साहेबले भन्नुहुँदै थियो यसलाई चाहिँ पहिला रिज्युम गर्नुपर्छ, रिज्युम गरिसकेर फेरि उयो गर्नुपर्छ भनेर भन्दै थियो। हामीले त्यो कुरा राखेको छौँ। जुन चाहिँ भेस्टेड ल्यान्ड छ, जुन चाहिँ भेस्टेड ल्यान्डलाई चाहिँ पर्जापट्टा दिने उयो छ, अब हामीले त्यसलाई चिन्हित गरेर चाहिँ हामीले सम्बन्धित विभागमा चाहिँ यो कुरा राख्नुपर्ने रहेछ। हामी त्यो कुरा राख्दैछौँ। अब प्राय प्राय अब हामी प्लान्टेसन एरियालाई चाहिँ होइन, तर जुन चाहिँ अब मान्छेहरू पर्जापट्टाको हामी चाहिँ यी कुराहरू चाहिँ राखेको छौँ। यही कुरामा चाहिँ हाम्रो यहाँ आनन्द दाजुले दुई शब्द पनि राख्नुहुनेछ।
नमस्कार, म आनन्द घतानी, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीमा परिषदको सदस्य है। र आज हामीले हाम्रो केन्द्रीय कमिटीको निर्देश अनुसार पहाडको सबै ब्लकहरूमा हाम्रो पहाडको विविध समस्याहरूलाई लिएर भिडियो मार्फत माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल सरकारलाई डेपुटेसन दिने जुन कार्यक्रम थियो पहाडमा चलिरहेको छ। विभिन्न स्थानमा दार्जिलिङ, कालिम्पोङमा हिजो भयो है, यता सुके खण्डमा पनि भइसकेको छ र आज हामीले खरसाङमा यो डेपुटेसन दियौँ भिडियो मार्फत। र हाम्रो जुन डिमान्डहरू छ त्यो अघि उहाँले हाम्रो सचिव महोदयले तपाईँहरूलाई भनिहाल्नुभयो। र यसैमा अब थप जानकारी चाहिँ के छ भने जुन पञ्चायतको ब्लक खरसाङ ब्लकलाई बाइफर्केसन गरेर तीनवटा बनाउनु पर्छ भन्ने कुरा छ। यो हामीले खरसाङ जिल्ला शासकलाई यहाँ खरसाङ विकास अधिकारीको मार्फतद्वारा नै 19 जनवरी 2018 मा हामीले एउटा डेपुटेसन दिएको थियौँ। त्यो डेपुटेसनमा हामीले खरसाङलाई तीनटा ब्लक बनाउनु पर्छ र यो कुन कुन हुन्छ भन्दाखेरि खरसाङ सदर ब्लक, जसमा चिम्नी, देउराली, दिलाराम, सेन्ट मेरिज, दुधे, पङ्खाबारी, मकैबारी, पाण्डु, काबरिया, मेन्टिबेट, अम्बोटे, यो मिलाएर खरसाङ सदर ब्लक र तीनधारे ब्लकमा घैयाबारी, गिद्धे 1, घैयाबारी 2, गिद्धे तीनधारे, घैयाबारी 3, घैयाबारी रोहिणी, सेलीमहल, शिवखोला फरेस्ट, महानदी, नुरबुङ, चुनभट्टी, सुकुना 1, सुकुना 2 मिलाएर तीनधारे ब्लक र सिटोङ ब्लकमा सिटोङ 1, सिटोङ 2, सेल्पु सिटोङ 3, लाटपञ्चर र कालीझोडा मिलाएर सिटोङ यो ब्लक बनाउनु पर्छ भनेर है। र अब म विशेष अब कालीझोडाको भएकोले गर्दाखेरि हामीले यति नै बेला भिडियोलाई कालीझोडा अब सिटोङ पहिला चम्पासरी ग्राम पञ्चायतमा थियो र जिटिए बन्नेपछि कालीझोडालाई यहाँ जिटिएमा अन्तर्भुक्त गरेपछि सिटोङ ग्राम पञ्चायतमा हालियो र जुन सिटोङ चाहिँ अब हामीलाई धेरै टाढो छ, झन् 30 किलोमिटर टाढो भएकोले गर्दाखेरि हामीलाई त्यहाँनिर कुनै ट्रान्सपोर्टेसनको पनि एकदमै असुविधा।